सुरज राना कविता भन्नु पर्यो भन्नुभयो। कविताको शीर्षक चाहिँ तिमी। सुरु गरे। के तिमीलाई थाहा छ? के तिमीलाई थाहा छ तिमी इन्द्रेणी बोकेर उडिरहेको पुतली जस्तै देखिन्छौ? सरसराइरहेको केशमा ठोकिएपछि हावाका झोक्काहरूले उद्देश्य भुलेर तिम्रो सुगन्ध पछ्याउन थाल्छन्, तिम्रो वेग स्थिर नभइन्जेलसम्म। कुर्ताको आँचल फरफराइरहेको हेरिरहन्छन् बिजुलीको खम्बा र शिरीषका रुखहरू सडकको दुवै किनारमा लाम लागेर। बादलले आफ्नो अस्तित्वमा तिम्रो मुस्कानको बुट्टा बनाउँछ। प्रकाशले तिम्रो छाया दौडाइरहन्छ धरतीको पर्दामा अनिमेष। तिम्रो श्वेत चेहरामा रातो ओठ यस्तो देखिन्छ मानव हिउँमा झरेको होस् एक थुङ्गा गुराँस। ती नयनका पलकले व्याख्या गर्छन् जिन्दगीको सुन्दरतम परिभाषा। तिम्रो सासको महकले महकिएको हो मधुमास। चन्द्रमा तिम्रो छाया जति पनि उज्यालो छैन। तिम्रो रङ चोरेर इन्द्रेणीले आकाशमा होली खेल्छ। तिमीलाई छोएर प्यास मेट्छन् बर्सातका बुँदहरू। तिम्रो पाउले स्वर्गको क्षेत्रफल निर्धारण गर्छ। भैलिनले गुनगुनाउँछ तिम्रो मौनताको रहस्य। तिम्रो उच्च बासबाट सृजना हुन्छ मौसममा काव्यिक तरङ्ग। कुनै दिन फुलहरूले आत्महत्या गरे भने, कुनै समय सम्पूर्ण ताराहरू क्रान्तिमा उत्रिए भने, कुनै बेला भगवानहरू नै स्वयं नास्तिक बने भने यसको दोषी केवल तिमी हुनेछौ।